विश्वका दुई महाशक्ति राष्ट्र चीन र अमेरिका विभिन्न क्षेत्रमा अब्बलका साथै प्रतिस्पर्धी पनि छन्। आफ्नो क्षेत्रमा अब्बल यी दुई राष्ट्रका प्रमुखहरू आफ्नो विचारधारमा हिँड्ने गरेका छन्। त्यसो त अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले राष्ट्रपतिको कार्यभार सम्हाल्न साथ विभिन्न निर्णयहरू गरेर विश्वलाई नै तरङ्गित पारेका छन्। ट्रम्पले कार्यभार सम्हालेको महिना दिन बितिसकेको छ, तर यस अवधिसम्म आइपुग्दा ट्रम्प प्रशासनमा रहेका अर्बपति तथा टेस्लाका संस्थापक इलन मस्कको चर्चा प्राथमिकतामा रहने गरेको छ। मस्कलाई ट्रम्पले सरकारी कार्यदक्षता विभागको नेतृत्व सुम्पिएका छन्। यो विभागमा राख्न साथ विभिन्न निर्णयहरू गर्दै हजारौं कर्मचारी कटौतीदेखि विश्वका केही देशहरूमा अमेरिकाले पठाउने सहयोग समेत रोक्का गरिदिएका छन्। मस्कको हरेक निर्णयलाई ट्रम्पले नकार्न सकिरहेका छैनन्। यता ट्रम्पमाथि एलन मस्कलाई सबै सरकारी विभाग सुम्पिएको आरोप पनि लाग्ने गरेको छ, तर ट्रम्पले त्यसलाई स्वीकार गरेका छैनन्। विश्वका सबै धनी मान्छे र अमेरिकी सरकारका विभिन्न निकायसँग अर्बौं डलरको करार भएका कम्पनीहरूका मालिक मस्कलाई चुनाव नलडेर संसदीय सुनवाई पनि नगरिकन त्यति शक्तिशाली पद दिएको भनेर धेरैले विरोध गरेका छन्। विरोध मात्रै होइन, मस्कमाथि सङ्घीय अदालतमा समेत मुद्दा दायर भएको छ। ट्रम्प सरकारमा मस्कलाई यति धेरै प्राथमिकतामा राखिएको छ कि मस्क बिना ट्रम्पले कुनै निर्णय नै लिन सक्दैनन्। यता अर्को शक्ति राष्ट्र चीन पनि व्यापारीसँग नजिकिन थालेको छ। यसअघि व्यापारीलाई देश निकाला गर्नेदेखि विभिन्न आरोप लगाएर जेल हाल्ने सम्मको कार्य गर्ने चीनले पछिल्लो समय व्यापारीहरूसँगको सम्बन्ध नजिक बनाउँदै लगेको छ। राष्ट्रपति सी जिनपिङले अलिबाबाका संस्थापक ज्याक मा लगायत निजी क्षेत्रका शीर्ष व्यापारीहरू नेतृत्वसँग भेटवार्ता गर्न थालिएपछि चर्चा सुरु भएको हो। एक दशकभन्दा अघि सत्तामा आएका सीले त्यस यतादेखि विश्वको दोस्रो ठूलो अर्थतन्त्रको रूपमा रहेको चीनमा उद्यमीहरूको भूमिकालाई निरन्तर बढावा दिन खोजेका छन्। साथै निजी क्षेत्रको अव्यवस्थित विस्तार हुन नदिन चाहन्थे, तर अहिले उनले प्रमुख व्यापारीहरूसँगको भेटलाई तीव्रता दिएका छन्। देशले रियल इस्टेट सङ्कट, निरन्तरको कम खपत र उच्च युवा बेरोजगारीले घेरिएको सुस्त अर्थव्यवस्थासँग जुधिरहेको अवस्थामा राजनीतिक नेतृत्व र उद्यमी बीचको भेटलाई सकारात्मक रूपमा हेरिएको छ। गत वर्ष अर्थव्यवस्था 5% वृद्धि भएको चीनले महामारीबाट बलियो पुनरुत्थान हुन सङ्घर्ष गरिरहेको छ। यो वृद्धि दशकौं पछिको सबैभन्दा सुस्त थियो। बेजिङले सन् 2025मा पनि यस्तो स्तरको आर्थिक वृद्धिको लक्ष्य राखेको छ। अमेरिकी राष्ट्रपति ट्रम्पले भारी करसहित आफ्नो कडा व्यापार नीतिलाई नवीकरण गरेपछि यसले चीनलाई पनि असर गर्ने अनुमान गरिएका छन्। त्यसैले पनि चीनले व्यापारीको साथ खोजिरहेको विश्लेषण हुन थालेको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमको सहयोगमा योहो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ।